नेपालमा बसेर नि के गर्ने हुँदैन, विदेशमा जाउँ भने पावरले फोन पनि बस्दा बस्दा पैसा पनि बहिनीको घरतिर गएर पर्ला, एकचोटि कल गर्नु पर्यो मेन पावरमा, फोन पनि गर्दैन भयो, कस्तो होला त।
बुझाइसकेँ, गरेको छैन, सिधिसक्यो। हेलो,
अनि तपाईँ त के हो फोन सोन पनि गर्नु भएको छैन, मैले त्यत्रो पैसा बुझाइसकेँ, अनि तपाईँले विदेश कहिले उडाउँछु भन्नुभएको त? अनि
ए भाइ चिन्ता नगर न, म गर्दैछु, प्रोसेस गरिरहेको छु त। मैले तिमीहरूको लागि भनेर त गरिरहेको छु। ढुक्क भएर बस, 2-4 दिनमा म आफै फोन गर्छु तिमीलाई।
यस्तो पारेर त भएन त। हेर्नुहोस् त, म त गाउँबाट आएको मान्छे, म त लजमा बस्दा बस्दा पैसा पनि सिद्धिसक्यो। अब म त बहिनीको घरमा जाँदैछु, पैसा सैसा केही नभएर खानेकुरा नि के पनि उडाइदिनु पर्यो, अरू केही पनि होइन, मलाई थाहा छैन।
भाइ मेरो कुरा सुन न भाइ, मेरो कुरा सुन न। मैले तिमी एकजनालाई उडाउने होइन कि, मैले 100-200 जना उडाउनुपर्छ, मैले सबै सेटल गर्नुपर्छ। ढुक्क भएर बस, म 2-4 दिनमा भिजा झारिसकेपछि तिमीलाई म कल गर्छु अनि आऊ, अनि त्यहाँबाट म पठाइदिउँला। ढुक्क भएर बस, अहिले 2-4 दिन कहाँ गएर बस्नुपर्छ बस है।
ल ल ठिक छ, म अहिले के अरे उसको बहिनीको घरमा गएर बस्छु, तपाईँले चाहिँ मलाई छिटोभन्दा छिटो चाहिँ उडाउनु फोनै राख्छ। अनि मेन पावरको एजेन्ट पनि मलाई शङ्का लागिरहेको छ, के गर्ने, बहिनीको घरमा बस्नु पर्ला, पछि उडाउँछु भन्छ, 2-4 दिन उडाउँछु भन्छ जहिले पनि।
कति म ठगिन त ठगेन लजमा बस्दा बस्दा पैसा 2-4 दिन
अब मेन पावरमा बस्दा बस्दा पैसा नि सिद्धिसक्यो, के गर्ने, बहिनीको घरतिर बस्नु पर्यो पनि बहिनीलाई दुःख नदिउँ भनेको, बस्नु पनि बाध्यता सिद्धिसक्यो।
मेन पावरले नउडाउन्जेलसम्म पैसा पनि भयो।
अब यहाँ बहिनीहरूकोसँग घरमा बसेर चाहिँ। आमा नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्ते बाबु, सन्चै छु।
ए
अनि किन बाहिर गएको मान्छे किन
अब के गर्ने, अब विदेश जान लागेको, मेन पावरले अब झुला झुलै छ, खै कुर्सी दिनुहोस् न, एकछिन बसौँ।
ए म त बाहिर गयो होला भन्ठाले त। ल
छैन नि,
अब कति दिन बस्ने?
खै अब मेन पावरले अब झुला झुलै छ, 2-4 दिनपछि पठाउँछु भनेर भनेको छ।
ल ल अब 2-4 दिन बस्ने गरेर होला। ल अब अहिले म तल बहिनी चाहिँ माथि छ, बहिनीलाई भेट्न माथि नै गयो हुन्छ।
ए बहिनी माथि नै थिए, ल ठिक छ, म जान्छु नि त है त माथि आमा। ल
खाँदाको खाँदा त्यत्तिकै आएर उ गरेको, बहिनीको न्युले गरेर भेट्न आइरहने उ गर्ने, जतिखेर पनि अस्ति न बाहिर विदेश जानको न्युले आउने गर्ने, जतिखेर नै आएको आए आएको आए, मन नै पर्दैन मलाई त यो मान्छे बुहारीको दाइ त हेर्नै मन लाग्दैन मलाई, मन नै पर्दैन। किन किन अनुहारदेखि नै रिस उठ्छ, आयो कि रिस उठ्छ।
ए बहिनी के गरेर कुचो लगाइरहेको?
ए दाइ नमस्कार।
ए नमस्कार नमस्कार। अनि के छ हालखबर?
ठिकै छ दाइ। अनि कति बेला हिँड्नु भएको थियो?
म आउँदै अहिले भर्खर आउँदै।
ए अनि विदेश जाने कुरा हुनुभएको थियो दाइ, अनि कहिले जाने भयो?
खै अब विदेश जाने त कुरो त थियो थिनलाई, के हो के हो, अब एजेन्टले पैसा खाइदियो के हो के हो, आजै उडाउँछु भन्छ भोलि नै उडाउँछु भन्छ, के गर्ने?
ए अनि अलि राम्रोसँग सोधेर अलि उ गर्नु भए भए पो हुन्थ्यो त नि, काम अगाडि बढाउनु भए भए पो हुन्थ्यो त।
खै अब के थाहा, राम्रै छ भनेर भन्थ्यो, त्यही भएर चाहिँ विदेश जानुलाई अब पैसा पनि बुझाइसकियो, खै अब आजै उडाउँछु भोलि नै उडाउँछु भन्छ, अहिलेसम्म उडाएको छैन, के हो के हो।
यति दिन त
त्यही भएर म त अब पैसा पनि सिद्धिसक्यो लजतिर बस्दा बस्दा, त्यही भएर अनि म त अनि बहिनी कहाँ बस्न आएको 2-4 दिनको लागि।
ए भइहाल्छ नि दाइ। अनि दाइ घरतिर बुवा आमा भाइहरू सबैजना सन्चै हुनुहुन्छ होला नि?
आउनु आएको बेलामा
घरतिर सबै बुवा आमाहरूलाई भाइ बहिनीहरूलाई सबैलाई सन्चै छ, राम्रै छ सबैजनालाई।
ए दाइ आउनु न, भित्रै बसेर कुरा गर्ने, आउनु।
खै के गर्ने, यत्रो भाँडा जुठो भाँडा छ, कहाँ गएको हो के गरेको हो मान्नु पर्दैन। घामले सुकेर कस्तो भइसक्यो मान्छे चाहिँ, यत्रो धेरै छ, गर्ने चाहिँ कोही पनि छैन।
हुन पनि हो, अब बहिनी कता गयो हो, भाँडा यस्तो असरड्ड भएर बसेको छ, घामले यस्तो कटकटेर बसिदिन्छु।
मै
अब बहिनी कहाँ गयो कहाँ गयो, अब यति त बसेर यति त सहयोग गर्नु पऱ्यो नि।
ल दाइ के गर्नु भयो, भाँडा माझेर पो बस्नु भएको रहेछ। म माझिहाल्छु नि, उठ्नु उठ्नु दाइ, म हामी हुँदा हुँदा माझ्नुपर्छ भने तपाईँले उठ्नु उठ्नु उठ्नु, हामी छौँ त, किन माझ्नु भएको?
ए के हुन्थ्यो र
हामी माझिहाल्छौँ नि, अहिले एकछिनमा माझिहाल्छौँ नि, माझ्नु पर्छ।
तिमीहरू कहाँ गयो कहाँ गयो? ए मैले मातिँदा नि के हुन्छ र नि भाँडा भने, झन् बहिनीहरूलाई चाहिँ यसो हेल्प गरौँ भनेको, भाँडा पनि माझ्न दिएन। जे होस् मलाई यो घरमा माया नै गर्दो रहेछ।
ओहो, धेरै वर्षपछि काठमाडौँ मुहारै फेरिरहेछ त।
काठमाडौँको आयो।
कस्तो रमाइलो गाउँ भएछ। बालेन शाह बालेन शाह भन्थे, बालेन शाहले यसो गर्यो त्यसो गर्यो भन्थे, साँच्चीकै गरेको रहेछ। खुसी लाग्यो, परिवर्तन भएछ। आफ्नो गाउँ ठाउँ सबै फेरिरहेछ। आहा कति राम्रो। उफ कस्तो उकालो, धेरै वर्ष भयो नआएको। घरमा पनि चिन्ने हो कि होइन, पढाइ सिद्धियो बल्ल बल्ल।
धेरै पछि आइयो, उकालो ओह्रालो गर्न पनि नसकिने भइएछ। ओहो कति गाह्रो भयो। घरमा पनि कोही छैन नि कि क्या हो, घर त आइपुग्यो। गाउँ पुरै परिवर्तन भएछ भूकम्पपछि, सबै नयाँ घरहरू बनेछ। दिदी दर्शन,
दर्शन बाबु दर्शन। भर्खर
दिदी ढोका नि।
भाग्यमानी भयो नानी। भर्खर ए केमा हाल्यो?
हजुर दिदी भर्खर आइपुगेँ म।
ट्याक्सीमा कि उसमा आएको?
मैले तल फेदीसम्म चाहिँ ट्याक्सीमा आएँ दिदी, त्यसबाट हिँड्दै हिँड्दै बिस्तारै बिस्तारै आएँ।
ए
अहिले त अब बाटो पनि ठाउँ ठाउँमा पिचै रहेछ, सजिलै रहेछ, खुसी लाग्यो दिदी।
एकदम अहिले त राम्रो छ, ऊ छ सबै बालेन शाहले गर्दाखेरि धेरै राम्रो भएको छ बाटो अहिले त धेरै राम्रो एकदम ऊ भएको छ अहिले त।
अँ भने त्यही त दिदी, मैले पनि बालेन शाह बालेन शाह भनेर सुनिरहेको थिएँ, कति नै राम्रो होला भनेर, तर जे सिटी चाहिँ राम्रो नै गरिरहेको छ। अब यस्तै भयो भने सबै नेता यस्तै भएर आयो भने दिदी अब हामी पनि विदेशतिर जान पर्ने जरुरत देख्दिनँ जस्तो लाग्छ। अब मैले अनि अरू सब ठिक छ नि दिदी सबैजनालाई?
छैन, यतैतिर नि राम्रो हुन्छ, सबैलाई ठिक छ। अनि बाबुले खाना खान्छ कि छैन?
होइन खाजासाजा सबै खाइसकेँ दिदी, खानासाना खाएर निक्लेको हो। अब मलाई चाहिँ दिदी मेरो चाहिँ अब उहाँ चिसो थियो, कफी खाने बानी छ, ब्ल्याक कफी। हजुरले चाहिँ अब यतातिर कफी अलिक गाह्रै पर्ला अब हाम्रो गाउँठाउँमा, यसो दुधको चिया भयो भने खाउँला नि।
हाम्रो यहाँतिर त दुधको होइन कालो चिया बाबु, अब हुन्छ कालो चिया बे।
हुन्छ दिदी, जस्तो अब दिदीले बल्ल बल्ल आएको भाइलाई जे खुवाउनु छ म त्यही खान तयार छु दिदी।
ल ल ल ल ल म चिया हजुर
दिदी दुधको चिया खान पाए हुन्थ्यो
हुन्थ्यो। ल म एकचोटि त्यो बुहारीको दाइलाई म दुध लिनु दुध ल्याइदिनु न एकचोटि।
ए आमाको भाइ पनि आएर छ लन्डनबाट, त्यही भएर निकै यो घरमा चाहिँ चुरी फुरी रहेछ। साउजी दुध दिनु न। साउजी दुधको कति हो? 50 रुपियाँ। 50 रुपियाँ हो? दिनु, 100 रुपियाँ लिनु। 50 रुपियाँ पाइन्छ। ए ल। आमाको भाइ पनि लन्डनबाट यसरी ब्याग बोकेर आएको छ। देख्दै रहर लाग्दो भन्दा मेरो चाहिँ कहिले आउला यस्तो दिन। मेन पावरले के गरे हो, आज उडाउँछु भोलि उडाउँछु भन्छ। यस्तो रहर लागिसक्यो विदेशबाट यसरी आउनलाई।
के गरेर बस्ने हो, काम साम गर्ने हो कि के गर्ने हो?
के हो
बल्ल बल्ल पढाइ सकेर आयो, अब पढाइ त सिद्धियो, अब के काम गरेर बस्ने हो?
आमा दुध लिनुहोस्।
चिया पकाएर ल्याए नि हुन्छ, अब कसले पकाउने मान्छे कोही छैन, अब आज पकाएर ल्याए
ए ल हस् हस्
दिदी।
नि हुन्छ।
हस् हस्।
हजुर
अनि किन सन्चो छैन जस्तो छ, फेस पनि न्याउरो देख्छु, के भएको छ र तपाईँलाई? मलाई केही खबरै गरेको छैन।
मलाई अलिक सन्चो छैन, त्यही भएर ज्वरो आए जस्तो छ, खै के भयो।
चिया लिनुहोस् त।
ए ल चिया पनि आयो दिदी, चिया दिनु दिदी।
चिया नि बनाएर कति ढिला लिएर आएको भने झन् अघिदेखि।
साँच्चै दिदी यो मान्छे को मान्छे मैले चिनिनँ नि।
यो बुहारीको दाइ हो, अस्तिदेखि आएर बसेको, खै कति दिन भइसक्यो गएको पनि होइन, यहीँको यहीँ छ। त्यो अहिले नभएर मात्र कुरा गर्यो, फेरि उसको अगाडि के पनि नभन है।
होइन मलाई त्यो कुराहरू त म निकाल्दै निकाल्दैन, मैले त नचिनेर सोधेको मात्रै हो, नयाँ मान्छे देखेँ अनि त्यही भएर।
उसको अगाडि चाहिँ कुरा गर्नु हुँदैन, उसको अगाडि केही नभन्ने, फेरि कति नै हेला गरे जस्तो कस्तो नराम्रो सोच्छ, म त मनै पर्दैन के गर्नु।
अब दिदी यस्तै हो, जे जस्तो भयो है। र मैले यसो दिदीहरूलाई केही सानोतिनो गिफ्टहरू ल्याइदिएको थिएँ। अब एकछिनपछि यसो बसेर दिदीभाइ बसेर चिया खाँदै केही गिफ्टहरू दिउँ भन्ने विचार गरिरहेको छु।
भए पनि उसको अगाडि फेरि ए मम्मीले यस्तो के मेरो दिदीले यस्तो यस्तो भन्नुभएको छ, के हो दाइ तपाईँलाई त यस्तो यस्तो भनेको छ भनेर फेरि कुरा गर्ला, केही पनि नसोध उसलाई, सोध्दै नसोध। अब कति दिन बस्ने ओर्ने के गर्ने हो, अब कति दिन बस्छ बसोस्।
हुन्छ दिदी, दिदी भनेपछि मानिहाल्छु।
अनि खै अब बाहिरबाट बाहिर जाने भनेर आएको, मेन पावरले पनि के गरे हो उसलाई, अब मेन बाहिरको लागि आएको हो, मेन पावरले अब के गर्ने हो खै, अब हुन्छ हुँदैन, के पैसा नखाइदिने हो, नपठाउँछ न फिर्ता दिन्छ, के गर्छ।
ए बाहिरको लागि आउनुभएको? अब दिदीलाई त थाहा छैन होला कुन देश जान लाग्यो हो।
अब गए त हुन त गए त राम्रो हो नि, गए त धेरै राम्रो हो नि, के गर्नु अब जानु पाउँछ पाउँदैन थाहा नै छैन। मेन पावरहरू पनि अहिले कुनै त चोर छ, कुनै त राम्रै छ।
अब यस्तै होला, उसको भाग्यमा जे लेखेको छ त्यही होला दिदी। अब छोडिदिनुहोस्, अरूको टेन्सन नलिनुहोस्, चुप लाएर बस्नुहोस्। हजुर टेन्सन नलिनु न भइगयो नि।
हुन्छ, अब के गर्ने विचार छ त अब यहाँ?
के भने दिदी अब नेपालको स्थिति यस्तो छ हेर्नुहोस् देशको। अब म त यसो एक दुई महिना बसेर फेरि विदेशै फर्किनु जस्तो लाग्छ दिदी।
त्यस किन फर्किने, त्यत्रो पढाइ पढिहालेको छ, त्यत्रो पढाइ सिद्धिहाल्यो उ गर्यो, अब यतैतिर केही कामसाम गरेर उ गरेर अब यतातिर लौ त भने जे पनि काम पाइहाल्छ नि पढाइ भएपछि।
होइन दिदी, त्यस्तो होइन नि। अब मैले त्यत्रो 40 के हुन्छ महिनामा तलब, त्यो 1.5 लाख 2 लाख होइन, त्यसले कहाँ भ्याउँछ? कहिले कमाउने, कहिले ऋण तिर्ने?
अब बेसी गर्ने यतैतिर बसे नै हुन्छ। अब किन जाने बेकार बाहिरतिर जानुभन्दा बरु यतैतिर बसे बिहे गरेर यतैतिर बसे नै हुन्छ। त्यही बाहिर साहिर जानु पर्दैन। बाहिर किन जाने बेकारको, बाहिर गएर नि त्यही हो। बरु बाहिरभन्दा बरु यतैतिर सबैजना परिवार पनि मिलेर बस्न पाइन्छ, ओर्न पाइन्छ सबैजना। बरु एउटा केटी गतिलो केटी अलि राम्रो खाले केटी एउटा हेरेर बरु यतैतिर बिहे गरेर यतैतिर घरजाम गरेर बस्यो भने घरमा पनि आमाहरूलाई बाउहरूलाई पनि सजिलो हुन्छ। एउटा बुहारी भित्रायो भने।
होइन दिदीले भन्नुभएको कुरा त ठिकै हो। यो नेपालमा चाहिँ केही गरेला जस्तो छैन दिदी, केही गरेर केही उपलब्धि हुँदैन। मेरो पढाइ खर्च पनि निक्लिँदैन यहाँ। अब हेर्नुहोस् महँगी यस्तो छ नेपालमा, हो कि भन्नु न। अब म जागिर खाएर चाहिँ काठमाडौँ नै बस्नुपर्ने हुन्छ। अब भाडा तिर्ने कि बिहा गरेर अब फ्यामिली पाल्ने कि गाह्रो छ दिदी। म अब हेर्छु, म 1-2 महिना बस्छु, त्यसपछि के कसो हुन्छ, राम्रो जब पाएँ भने।
हुन्छ हुन्छ, ल
No, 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 no.
कति धेरै पैसा रहेछ। कति 1, 2, 3, 4, 5। कति धेरै पैसा।
ओके,
1, 2, 2, 3। कति धेरै पैसा रहेछ।
10-12 हजार छ भने दिनु न, मसँग डलर मात्रै भयो, मलाई खर्चै भएन, नेपाली पैसै भएन।
ल, मैले त्यहाँ राखेको छु, एकछिन म हेर्छु है त।
हस् दिदी, हस्।
ल त यहाँ राखेको पैसै छैन बाबु कबिन, हेर्न यहाँ राखेको त पैसै छैन, कसले झिकेछ तैँले देख्यो?
खै कहाँ के कहाँ राख्नु भएको थियो र?
मैले यहाँ त के मुनि राखेको, हिजो अस्तिदेखि राखेको, कसले लियो कसले लियो?
खै थाहा छैन मलाई। ल राम्रोसित राख्नु पर्दैन त अनि,
खै मैले त राखेको हो, कसले लियो कसले लियो? एकचोटि खोज त, दराजतिर पनि छैन हेरेको।
दराजतिर राख्नु पर्दैन। माथि जाँदै गर्नु, म यो हेर्छु कहाँ राखेको छ, कसले गरे के गरेको।
ल ल राम्रोसँग खोज।
ल पक्कै पनि सोध्छु म के हुन्छ यहाँ, एकचोटि हेर्छु। होइन यस्तो त कहिले पनि नहुन्न पर्ने हो, हाम्रो घरमा त यस्तो कहिले पनि भएको थिएन। पक्कै नि हो, मैले सोचेको जस्तै हुन्छ जस्तो हो। भाउजूको दाइ आउनुभएको थियो, त्यसपछि चाहिँ बल्ल हराएको भनेपछि त्यस्तै लाग्यो मलाई, शङ्का पक्कै नै हो। ल भाउजूको दाइलै हुनुपर्छ। ल।
कति मिठो चिया
कति मिठो चिया
दिदी। अब लन्डनबाट त केही ल्याउन सकिएन होइन, म कमाउन गएँ होइन, पढ्न गएको हो, त्यही पनि खाली हात किन आउनु भनेर हल्का केही लिएर छु दिदीहरूलाई है।
जस्तो सक्छ त्यस्तो ल्याएर दिनु।
यो हजुरको लागि, दिदीको लागि,
ए ल ल बाबु, धन्यवाद।
ल यो तिम्रो लागि, यो तिम्रो लागि, यो भान्जाको लागि। अनि सानो भान्जा त खोइ त होइन, सानो भान्जा देखिनँ त मैले कतै पनि, अघि नै हेरिरहेको छु मैले।
बाहिरतिर गएको छ।
ठिक छ, सानो भान्जाको लागि यहीँ छ, म आफै भेटेर दिउँला है दिदी। ल यो चाहिँ तिम्रो लागि, यो डस्टबिनमा लगेर फ्यालिदिनु त, तपाईँलाई डस्टबिन फ्याल्न दिएको हो मैले।
दाइ किन यहाँ एक्लै आएर बस्नु भएको? चिया खाँदा खाँदाको चिया पनि छोडेर आएर बस्नु भएछ। लिनु दाइ खानु।
यहाँ राख, यहाँ बस न, एउटा कुरो छ।
हवस् दाइ।
के गर्ने, सबैजनालाई त्यहाँ विदेशबाट ल्याएको गिफ्टहरू बाँडेको छ। मलाई के गरेको त्यो खाली डब्बा दिएको छ, भित्र खोलेर हेर्दा केही पनि छैन। के भन्ने, मलाई त कता कता यो तिम्रो घरमा त मलाई हेला गरेको छैन।
खै दाइ अब सबैजनालाई लिएर आएर दिनुभयो, अब तपाईँलाई त्यस्तो गर्नुभयो, खै के कारणले त्यस्तो गर्नुभएको?
अब हेर,
अब चित्त नदुखाउनु दाइ। अब मामाले अब सबैजनालाई लिएर आएर दिनुभयो, अब तपाईँलाई दिनु भएन, चित्त नदुखाउनु। अब
अब तिम्रो लागि भए पनि अब म यहाँ बस्दिनँ, किनभने अब तिमीलाई नराम्रो होला, म जान्छु। अब म जानु चाहिँ कहाँ, अब त्यत्रो गाउँबाट चाहिँ म चाहिँ विदेश जान्छु भनेर म निस्किसकेँ, त्यत्रो ऋण लिएर। अब मेन पावरले पनि उडाउन सकेको छैन। अब गाउँमा फर्केर जाउँ, त्यत्रो ऋण काटेर आएको छु। अब कतै गएर होटलमा बसौँ, पैसा सिद्धिसक्यो। पैसा सिद्धेर नै म चाहिँ यहाँ तिम्रो कहाँ बस्न आएको। तिम्रो कहाँ मलाई यस्तो व्यवहार गर्छ भनेदेखि म के बस्नु, अब म जाने कहाँ? मलाई त यस्तो टेन्सन भइरहेछ कि
जानु जानु दाइ, गाउँै जानु, गाउँमै गएर बस्नु। अब उताबाट मेन पावरबाट केही कुरा आयो थाहा आयो भने तपाईँलाई थाहा दिइहाल्छ, खबर दिइहाल्छ। जानु गाउँमै गएर बस्नु। अब यहाँ यस्तै अब तपाईँलाई अब नोकर जस्तै गरेर सबैजनाले त्यस्तो गर्नुभयो, मैले पनि त्यस्तो गरेको आफ्नै दाइलाई अरू के अरे त्यसरी गरेको मैले हेर्न नि सक्दिनँ, मेरो नि मन दुख्छ दाइ। जानु गाउँमै जानु बस्नु,
अब के गर्ने। अब हेर न, अब मलाई अब पैसा चोर लगेर आएको छ होइन, कस्तो के गर्ने भने अब।
जानु जानु दाइ। अब यहाँको मान्छे जस्तो के अरे गाउँको जस्तो सहरको हुँदैन दाइ मान्छे। अब गाउँमा त अब सबैजना हुन्छ, सहरमा अब यस्तै हो दाइ। अब चित्त नदुखाउनु, जानु गाउँमै।
त्यसै गर्नु पर्ला बहिनी, अब के अन्त मान्छेले त्यसै भन्छ त, सर तिम्रो गाउँ मेरो भन्ने त्यस्तै रहेछ। अब गाउँै जानु पर्ला।
ल दाइ मेरो भित्र काम छ, म गएँ। अहिले फेरि त्यहाँ काम गरेको अहिले गाली गर्नुहुन्छ, त्यतिकै छोडेर आएको छु, म गएँ है दाइ।
ल ल ल ल ल जाउँ।
हवस् हवस्।
के भयो यो मान्छेलाई? के भयो? के भयो?
ए बस्नु न। के भन्ने अब, के भयो के भएन भन्ने अब थाहा छैन तपाईँलाई। मलाई अब यत्रो पैसा चोर दोष लगाइरहेछ, कस्तो बेइज्जत भयो नि मेरो।
बेइज्जत कहाँ हुन्छ त? थाहा छँदैछ नि, मैले दाइलाई भनेको छु बेलुका सबैलाई चेक गर्नुपर्छ भनेर। हजुर किन पिलेर बसिरहनुहुन्छ?
अब पिर त लिनु परेको नि। अब हेर न, मेरो बस्ने ठाउँ भने नि यही हो। अब काहीँ होटल लजमा गएर बस्नु पैसा छैन, सबै सिद्धिसक्यो। अब गाउँमा जाउँ, के मुख लगाएर चाहिँ गाउँमा जाने, त्यत्रो ऋण लिएर चाहिँ अब आएको, के भन्ने अब। मलाई त चोर दोष लगाएको छ, यस्तो भइरहेछ कि अब बहिनीलाई पनि कसरी भन्ने, उसको पनि घरबार बिग्रेला, उसलाई पनि गाह्रो छ, के भन्ने
त्यस्तो अँध्यारो अनुहार लाएर बस्नुहुन्न, सबै राम्रो पक्षको लागि राम्रो न राम्रो एक न एक दिन त दिन आइहाल्छ नि। त्यसरी टोलाएर बस्नुहुन्छ त? यहाँ झन् भाउजूलाई कति मन दुख्छ होला त नि।
अब दुख्छ। अब के अन्त, अब हेर्नु न, अहिले सबैलाई गिफ्ट दियो, अब मलाई खाली बट्टा दिएको छ। अब के गरेको, हेप्ने पनि एउटा सीमा हुन्छ नि। अब लगेर डस्टबिनमा लगेर फ्याँकिदियो अरे, बरु मलाई केही पनि छैन भनेर त बरु दिँदै नदिए त हुन्थ्यो नि। खाली डस्टबिन दिँदाखेरि मेरो मन कस्तो भयो होला, तपाईँ आफै विचार गर्नु न।
मलाई पनि मन दुखेको थियो, साह्रै नराम्रो लागेको थियो। के गर्नु अब, हामी अरूको घरमा बसेपछि यस्तै त हो नि।
यस्तै हो। अनि कहाँ जानु भएको त?
म दुध किन्न जानु लागेको, दिदीले दुध किन्न पठाउनु भएको थियो अनि।
ए म जान्छु नि त, मेरो कामसाम छैन, खै पैसा दिनुहोस् न।
होइन भयो, पर्दैन।
होइन होइन पैसा दिनु, म गएर आउँछु, म गएर आउँछु।
होइन होइन हजुरलाई हो र?
अँ दिनु दिनु, म गएर आउँछु, मेरो कामसाम पनि छैन, म गएर आउँछु।
यति सोझो छ, यति ऊ छ, किन यस्तो सबैले गरेको होला?
ओ दाइ, ओ दाइ,
किन बाबु?
त्यो त्यहाँ मम्मीले भन्नुभएको थियो पैसा राख्नु भएको थियो यहाँ हरायो।
अँ
मलाई त शङ्का तपाईँमाथि लाग्छ, भन्नुहोस् त त्यहाँको पैसा कहाँ गयो?
खै मलाई त थाहा छैन बाबु, म त्यस्तो कहाँ गर्छु त?
अब यहाँ नयाँ नौलो भन्नुभयो, तपाईँ आउनुभयो यो घरमा, अहिलेसम्म त्यस्तो भएको थिएन, पहिलोचोटि भएको छ।
अँ
ल भन्नुहोस् त कहाँ गयो त्यहाँको पैसा?
खै त्यो त मलाई त थाहा भएन। अनि त्यो पैसा कसले चोर्यो त? म त त्यस्तो मान्छे होइन। अनि यहाँ म मात्रै छु त, यहाँ त थुप्रो मान्छेहरू छ, यहाँ बच्चाहरू पनि छ, बच्चाहरूले पनि त झिक्या हुन्छ नि। एकचोटि बच्चालाई सोधौँ न बाबु।
के हो दिदीले घरमा पैसा हरायो भन्नुहुन्छ, तपाईँले लिनुभयो क्या?
होइन मामा, म कहाँ त्यस्तो मान्छे हो र, म त्यस्तो हुँदै होइन नि, मैले लिएकै छैन नि।
खोइ त दिदीले तपाईँले लिएको भन्नुहुन्छ।
अब यत्रो घरमा म मात्रै छु र भनेर, त्यत्रो बच्चाहरू छ, अरू पनि छ, अब कसले लियो?
हेर्नुहोस् भान्जा, तपाईँ मेरो सानोमा भान्जा हुनुहुन्छ, अहिलेसम्म यत्रो वर्ष भयो घरमा एक रुपियाँ पनि हराएको छैन, तर तपाईँ घरमा बस्नु अनि पैसा हराउनु एकैचोटि भएको छ, अनि तपाईँलाई चोर दोष नलाई कसलाई लाउने ल भन्नुहोस् त तपाईँलाई?
होइन, म त यो घरमा सधैँ बस्न आएको होइन, म त विदेश जान लागेको हो। मलाई मेन पावरले अलिक झुकाएको भएर झुलाइरहेको भएर म चाहिँ खर्च सर्च सिद्धिएर म बहिनीको घरमा आएर बसेको। तर म त्यस्तो गाउँले मान्छे हो, म त्यस्तो पैसा सैसा चोर्ने काम म गर्दिनँ, मैले चोरेको छैन।
म भान्जा सान्जा भन्दिनँ, त पैसा तपाईँसित खोल्नुहोस्, तपाईँको बगल हेरौँ, तपाईँ हेर्नुहोस्।
होइन, मैले त्यस्तो पैसा
म
होइन, के गर्नु भएको तपाईँले यस्तो?
चोराएको छैन। हेर्नुहोस्,
तपाईँले चिन्नु भएको छ उहाँलाई?
तिमी किन बिचमा गराएको? हाम्रो बिचको कुरा हो, तिमी त हटा त।
एउटा मान्छे भएर एउटा मान्छे त चिन्न सक्नुहुन्न तपाईँले। तपाईँले किन यस्तो गर्नु भएको?
मैले राम्रोसँग चिनेको छु उहाँलाई, उहाँ कस्तो मान्छे थाहा छ तपाईँलाई, तिमीलाई थाहा छैन होला, बुझ्यौ? उहाँ मेरो घरमा बसेर मेरो घरमा पैसा हराएको छ।
मलाई थाहा छ उहाँलाई, उहाँ आएदेखि मलाई थाहा छ उहाँ कस्तो हुनुहुन्छ, कति इमान्दार हुनुहुन्छ भनेर हामीलाई। तपाईँ हिजो भर्खर आउनु भएको मान्छे यसरी अरूलाई हात हाल्नु तपाईँले मिल्छ?
सुन, तिमीलाई मेरो घरको कुरा केही थाहा छैन है। मेरो घरबाट पैसा हराएको छ, मेरो घरमा बाहिरको मान्छे कोही पनि छैन। बाहिरको मान्छे भनेको उहाँ हो। अहिलेसम्म मैले उहाँलाई भान्जा भनेर रेस्पेक्ट गरिरहेको थिएँ, तर मेरो घरमा पैसा हरायो, चोर दोष उहाँमाथि नै छ।
उहाँ मात्रै हुनुहुन्न नि त, यत्रो बच्चाहरू छ, बच्चाहरूले लिएको होला। तपाईँले उहाँलाई कसरी उ गर्न सक्नुहुन्छ?
मान्छे हेर्दाखेरि नै हेर्नुहोस् चोर जस्तो देखिन्छ, अनि उहाँलाई शङ्का लागेर कसलाई गर्ने? यत्रो बच्चाहरूले, सानो बच्चाहरूले चोर्न सक्छन्?
तपाईँ त्यत्रो विदेश गएर आउनु भएको मान्छे, अलिकति पनि तपाईँलाई दिमागमा ऊ छैन उहाँ कस्तो मान्छे के भनेर? तपाईँले हेरेर मात्रै नै त्यसरी अरूलाई यसरी बिलिभ गर्न सक्नुहुन्छ?
मान्छेलाई अनुहारबाट पत्ता लगाउन सकिन्न कि त्यसको बानी।
तपाईँ कहिले आउनु भएको र म यहाँ कहिले देखिन्थेँ? मैले फर्स्ट उहाँले देखेको कि हजुरले हिजो आएर उहाँलाई चिन्नु भएको? ल यो कुरा यति भन्नु त।
होइन होइन, यो मेरो घर भयो। म 20-25 वर्ष चाहिँ यो घरमा हुर्केर अहिले बिचमा म 10-12 वर्ष बाहिर हराउँदैमा म भर्खर आएको भन्न सुहाउँदैन। यो घरमा म नौलो ठाउँमा गएको होइन, नौलो ठाउँमा बसेको होइन।
उहाँलाई हजुर
हेर, तिमीलाई थाहा छैन, मलाई ऊ माथि नै शङ्का छ।
उहाँमाथि नै शङ्का छ भने यत्रो बच्चाहरू छ, बच्चाहरूले लिन सकेका हुन्छ, माथि भाउजूहरू हुनुहुन्छ, भाउजूहरूले लिन सकेका हुनुहुन्छ, दिदीले न दिदीको प्रेसर आएछ, कहिले कहाँ राख्नुभयो कहिले कहाँ राख्नुभयो, दिदीलाई पनि त एकचोटि राम्रोसँग सोध्नुहुन्छ कि तपाईँले अरूलाई यसो अलिकति तपाईँको नि बुहारीको पनि त दाइ हो नि त, तपाईँले अलिकति हात हान्नलाई तपाईँले अलिकति ऊ छैन।
त्यही त भने मलाई अब यसो बुझ्नु छैन कसले ल्याएछ, के गरेछ, कसो गरेछ, कुनै छैन। अब हेर न, मलाई अब यस्तो चोर दोष लगाइरहेको छ, के भन्ने, म त कस्तो अब बेइज्जत भयो भन्नु कि के भन्ने। अब यस्तो अब म यस्तो सोझो मान्छेलाई मलाई कति तनाव छ, म विदेश जान आएको मान्छे, मलाई पनि कति रहर छ।
तपाईँ चुप लाएर बस्नु।
उहाँले चाहिँ अस्ति ब्याग स्याग बोकेर आउँदाखेरि मलाई पनि त विदेश जानलाई कति रहर छ, म फसेर बसिरहेको छु। अब म कहाँ त्यो पैसा चोर्छु होला त? म आफैलाई म चाहिँ जिउ उगार्नलाई चाहिँ बचाउनको लागि म बहिनी घरमा बसिरहेको छु, पैसा मैले किन चोर्ने भने?
हेर्नुहोस् दाइ, उहाँले लिनु भएको छैन, एकचोटि राम्रोसँग सबै फ्यामिली राखेर सल्लाह गरेर कसले लिएको हो कसले लिएको होइन त्यो थाहा हुन्छ। एकचोटि तपाईँ यसरी आवेशमा आएर अरूलाई उहाँमाथि हात हाल्न तपाईँले पाउनुहुन्न, यति कुरा याद राख्नु।
हेर नानी, तिमी यो घरको गार्जेन होइन है, तिमीलाई थाहा छ।
हजुर हजुर
उहाँ यो घरमा बसेको 6-7 महिना भयो भन्ने मैले सुनेको छु है, त्यही भएर शङ्का उहाँमाथि छ, मेरो पनि शङ्का छ।
हजुर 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 हजुर।
किन मेरो दिदीले पनि उहाँलाई नै शङ्का गर्नुभएको छ, म पनि 81 आएर शङ्का गर्दिनँ, किनकि मैले पनि छानबिन गरेर बच्चाहरूले नलिएपछि ठुलो मान्छे उहाँ हो, 1-2 हजार 1-2 सय होइन, 10-12 हजारको कुरो छ। त्यही भएर मैले उहाँलाई दोष लगाएको हो कि तिमीलाई यो घरको बारेमा केही थाहा छैन होला, तिमीले कसरी चिन्यौ के गर्यौ, उहाँको पक्षमा बस्नु, तिम्रो बोल्नु तिम्रो आफ्नो मान्छे हो, तिमीले बोल्न पाउँछौ, तर हाम्रो घरको कुरो तिमीलाई थाहा छैन कि हाम्रो उहाँ पनि यही घरमा बस्नुहुन्छ, बुझ्यौ?
हजुरलाई त्यस्तै लाग्छ भने एकचोटि सबैजना राख्नु र कुरा गर्नु। यसरी अरूको माथि आरोप लाउन चाहिँ हजुरले पाउनुहुन्न। घरको मान्छे होस् बाहिरको मान्छे होस्, कसैले पनि अरूको माथि एक्कासी आरोप लाउन पाइँदैन।
100 रुपियाँ कसले खसाल्यो त? यो कतै मलाई चोर दोष लगाउनलाई त होइन? उसै त मलाई बहिनीको घरमा पैसाको चोर दोष लगाइरहेको छ, लिएर जान्छु म। दुध छ, मलाई दुध दिन्न
ल दुध त सकिसक्यो नि भाइ।
हो र?
हजुर
ए हेर्नु न, बाटोमा आउँदाखेरि मैले 100 रुपियाँ भेटेको थिएँ, यो पैसाले के गर्ने होला है? दुध सकिसक्यो है?
हजुर सकिसक्यो भाइ। एकछिन पर्खिनु त, तपाईँलाई मेरो पसलमा डिस्टर्ब भयो, त्यही भएर मेरो घरमा तपाईँलाई लिएर आएको।
ए ल ल, हजुर
तपाईँको नम्बर भाइ, तपाईँलाई चिठा पऱ्यो भने 50 लाखको पर्छ।
हजुर,
तपाईँको नाम र मोबाइल नम्बर दिन्न
ल्याउनुहोस् त, म आफै लेख्छु। नाम त मेरो नाम राजेन, मेरो नम्बर अमृतजीको दिनु पर्यो, अमृतजीलाई दिनु पायो भने त उहाँ त यहीँ हुनुहुन्छ, कल गऱ्यो भनेदेखि 98 46 चिट्ठा त पर्छ नि है त, चिट्ठा म दिन दाजु।
लिनुहोस्।
ल हस्, हे भगवान् चिट्ठा परोस्, यो गरिबलाई चाहिँ हेल्प गर।
कसको फोन आएछ फेरि?
हेलो, अँ हजुर हजुर, म अमृत बोलेको। हजुर, के अरे राजेन्द्रले चिट्ठा काटेको थियो अरे? भन्नु न। म अमृतै बोले हो। म स्वयम्भूबाट।
ए होइन, ऊ कहिले आएछ त फेरि? विदेश जाने चक्करमा थियो त ऊ। हजुर के अरे? अँ भन्नु न, बहिनीको घरमा निकै हेलामा खेपेर बसिरहेको थियो अरे। अँ तपाईँले प्रत्यक्ष देख्नुभयो र? चोर दोष नै लाग्यो अरे उसलाई? अँ ए अनि के उसले 100 रुपियाँ भेटेको बाटोमा? ए अँ के अरे 50 लाखको चिट्ठा पऱ्यो अरे उसलाई? हेर्न नचाहिने कुरा होला त्यो, कहाँ नेपालमा 50 लाखको चिट्ठा अहिलेसम्म परेको मलाई कसैलाई थाहा त छैन। हजुर परेकै हो रे? ए ल ठिकै छ, म बुझ्छु नि त। हजुर मेरो फोन नम्बर दिएको थियो अरे? ए ए ल ल ल ल, अहिले ऊ कहाँ छ नि? बहिनी घरमा? ल ठिक छ, म उहाँलाई फोन गर्छु। ल राखिदिनु त फोन। अँ कहाँ चाहिँ बस्यो होला त त्यो राजेन्द्र? फेरि मलाई त केही खबरै गरेको छैन त काठमाडौँ आएर पनि। मलाई यहाँ नम्बर त दिएको थियो, एकचोटि फोन गरेर हेर्नु। 50 लाख पऱ्यो भने त केटोको त फेरि भाग्य चम्क्यो नि। गाउँतिर त निकै नै जिमी जग्गा घर सर दुनियाँ हुन्छ, उसलाई त गाडी साडी नै पुग्छ त। अहिले 5-7 लाखमा कारहरू नै आउँछ। के फोनै लाग्दैन त फेरि? लाग्यो लाग्यो। हेलो, अँ राजेन्द्रजी, हजुर अँ म अमृत बोलेको। अनि के कहिले आएको त? महिना डेढ महिना भयो। किन मलाई भेट्न नआएको त? हँ बहिनीको घरमा पो छु। अनि मेरो घर नआइकन किन बहिनीको घरमा गएको त? हँ के चोर दोष लाग्यो अरे? ए ल बाँकी कुरा म त्यहाँनिर आएर बुझ्छु। अनि के 5 लाख त्यो के चिट्ठा काटेको भने हो? ए जिस्केर ख्याल ख्याल काट्यो 100 रुपियाँ भेटेर। ए ल ठिकै छ, म त्यहीँनिर आएर बुझ्छु नि त। के भन्न त फेरि त्यहाँ अफिसबाट फोन आएको थियो मलाई 50 लाखको चिट्ठा परेको छ भनेर भनेको छ त्यो अफिसले। खै यो त मलाई ख्याल ख्याल हो कि सत्य तथ्य के हो? अब म त्यहीँनिर आउँछु, त्यहीँ आएपछि म तपाईँलाई भेटेर अनि के कस्तो रहेछ अनि त्यहाँ आएपछि अब पऱ्यो भने त अब जिन्दगी नै तपाईँको चम्क्यो नि। त्यो के होला विदेश सिदेश जानु पऱ्यो, खाडी मुलुकमा गएर चाहिँ हुनेवाला के छ र? 50 लाख भनेपछि चान्चुने पैसा होइन। अँ ए ल ल ल, म तपाईँलाई अहिले त्यहीँ आएर भेट्छु नि त है त। ल अहिले राखिदिउँ म फोन। आएर बहिनी कहाँ बस्यो भनेको छ। ल तपाईँ त यहीँ पो बसिरहनु भएको रहेछ त।
हजुर,
अनि के छ त? ल हात मिलाउँ। अनि गाउँबाट कहिले आउनु
धेरै भइसक्यो नि, म त अब विदेश जान लागेको।
हो र?
अब मेन पावरले पनि पैसा खाइदिएको छ, के नि के नि, बहिनी कहाँ बसिरहेको छु।
अँ अँ
अब बहिनी कहाँ पनि त्यही त हो नि, अब अलि यहाँको मौसम ठिक लागेको छैन।
अनि के सबैले चोर दोष पनि लाग्यो भन्छ त, के यो कुरा सत्य हो?
अब के भन्ने, अब खाएको विष पो लाग्नु पर्ने, नखाएको विष लागिरहेको छ, के भन्ने।
अब यस्तो के राजेन्द्रजी, त्यही भएर भन्छन् नि गाउँ मेरो सहर तिम्रो भन्छन् नि।
हजुर
यो वास्तवमा यो बुढापाकाहरूले भनेको ख्याल ख्याल होइन कि होइन?
हो रहेछ, हो रहेछ, हो रहेछ,
अब तपाईँलाई यहाँनिर आएर एक त चेलीबेटी कहाँ बस्ने कुरा राम्रो होइन, आफ्नै चेलीबेटीहरूलाई असर पर्छ।
त्यही त, त्यही
तपाईँ मेरो घर त्यहीँ तल हुँदा हुँदै तपाईँ अब साथीलाई के दुःख दिनु भनेर तपाईँ आउनु भएन।
पक्कै पनि।
अनि के यो चिट्ठा काटेको भन्ने मलाई अफिसबाट फोन आएको थियो कि मेरो नम्बर दिनुभएको थियो तपाईँले अफिसलाई?
तपाईँलाई फोन गरेको थिएँ र?
मलाई फोन गरेको थियो,
ए हो त, मैले काटेको थिएँ त चिट्ठा।
काट्यो।
अँ
त्यसो भए त ल तपाईँलाई बधाई छ, यो ख्याल ख्याल होइन रहेछ त, साँच्चीकै परेको रहेछ।
के भन्नुहुन्छ, पक्का हो र?
तैपनि म एकचोटि अफिसमा फोन गर्छु है त। मलाई नम्बर त यहीबाट गरेको थियो अघि घरमा हुँदाखेरि।
मैले बाटोमा भेटेको पैसाले काटेको हो।
अनि के आफ्नो पैसा त्यति पैसा नि थिएन तपाईँसँग?
होइन, मैले बाटोमा पैसा भेटेँ, अनि यो के गर्ने होला भनेर पसललाई सोधेको, अनि उहाँलाई चाहिँ अब यसो गर नि त भाग्य चम्किन सक्छ, एउटा चिट्ठा काट्नु नि त, 50,000को चिट्ठा छ काट्नु भनेर भनेको थियो। होइन, ए 50 लाख पो हो क्या सायद है, हो त 50 लाख हो।
50,000 कि 50 लाख भने 50 लाख है।
ए ल
तैपनि म एकचोटि फोन गरौँ। हेलो, फोन किन लाग्दैन
अफिसमा गर्नुभयो?
अफिसमा?
गयो।
के
हेलो, म अमृत बोलेको। हजुर, राजेन्द्र यहीँ हुनुहुन्छ। के अरे पैसा परेको साँच्चीको भने हो? ल त ल, म राजेन्द्र यहीँ हुनुहुन्छ, ल म राजेन्द्रलाई दिएँ। ल ल ल ल, एकचोटि फोन गर्नु त।
हेलो नमस्कार। हजुर हजुर, म रामजी बोलेको।
बनिहाल्यो नि त अब।
अनि म त यो विश्वासै लागेको छैन अमृतजी, एकचोटि चिमन त यो सपना हो कि विपना हो?
हो र?
विपना रहेछ त।
ल भाइ, अब केही छैन, अब गरिब दिन दुखीको नि एक दिन दिन आउँछ भन्थ्यो, त्यत्तिकै भने होइन कि।
ए हस् हस्, अँ नाइटहरू ल्याउनु पऱ्यो होइन त? ल हस् हस्, हुन्छ हुन्छ, ल हस्।
के अहिले जानु पर्ने?
अँ त्यसै भन्नु।
11:30 भइसक्यो, जानु त,
अँ गइहाल्नु नि त, नाइटहरू लिएर आउनु पर्छ।
जाउँ न त, जाउँ ल। पासपोर्ट लाग्यो त, सबै छ त। ल बधाई छ, ल बधाई छ, ल बधाई छ, जाउँ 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 जाउँ। ल तपाईँको के कस्तो अब?
अँ सबै तलतिर छ।
जाउँ तलतिर ल।
भोलि नै रहेछ के हो परेको परेको। यहाँनिरको मुखमा त पैसा रहेछ। दाइलाई त्यहाँ बनाएको दाइलाई हामीले त्यतिकै गरेछ, पैसा त त्यहाँ रहेछ, फुचेको पार्टी यहाँनिर पनि।
हेलो
हजुर मामा, एकछिन माथि आउनु पऱ्यो तपाईँ।
हजुर भान्जा।
ल बहिनी, अब म लाग्छु, अब 4 पनि बज्यो, अब नाइट बसमा त अब म माथि मान्छेलाई अब घर गाह्रो हुन्छ, म लाग्छु।
ए हस् दाइ, राम्रोसँग जानु। के अरे अब तपाईँले यहाँ अब नखाएको रिस पनि लाग्छ भन्छन्, त्यस्तै भयो तपाईँलाई यहाँ तपाईँले नगरेको पनि आरोप तपाईँलाई लाग्यो। अब केही छैन दाइ, पैसा पैसा भने ठुलो होइन, जानु फर्किनु गाउँ, पछि पछि कमाउन सकिहालिन्छ नि पैसा।
जान लाग्नुभयो?
अँ जाने, अब के गर्नु त, अब 4 बजिसक्यो, अब नाइट बसमा जानु छ, अब म लाग्छु।
हजुरले त एक वचन नै भन्नु भएन त मलाई।
अब के गर्नु त, यस्तै रहेछ सहरको घरमा, अब म लाग्दैछु। अब दुःख मन नगर्नु, मबाट के भयो भनेदेखि म लाग्छु है त।
हजुर पख्नुहोस् न, अब जाने बेला भाउजूले भन्नुभएको थियो, अरू त केही दिन सकिनँ, मेरो सम्झनामा यो राख्नु है,
किन पर्छ,
राख्नु न।
ठिक छ, म लाग्छु। यस्तै रहेछ, अब गाउँ मेरो सहर तिम्रो भन्ने, म लाग्छु है त। ल